दुनियाँमा छ। त्यस्तो अवस्थामा एमाले र माओवादी मिल्दैछन्, मिल्ने दिशामा अघि बढे, बडा खुसी हुनुपर्छ, रमाउनुपर्छ। यसले दुईटा शक्ति 6 सालमा जसरी देखा परेको थियो, 7 सालको क्रान्तिमा, 46 सालको आन्दोलनमा, कम्युनिस्ट र काङ्ग्रेस, यो दुईटा शक्ति रहने भए भनेर भन्नुपर्ने सम्भवतः कङ्ग्रेस अब आफूले केही पनि नगरेको हुनाले, अरूले गर्ने कुरामा ईर्ष्या राखेको हुनाले अधिनायकवादतर्फ देश जान थाल्यो भनेर तालिएर प्रचार गर्ने, सबै पुँजीको निजी पुँजीहरू हरण गरेर राष्ट्रियकरण हुने भयो भन्ने खालको यो कुप्रचारमा जुन काङ्ग्रेस पार्टी लागेको छ, त्यसबाट काङ्ग्रेस पार्टीको हालत कतै नेपालको इतिहासमा प्रजा परिषदको भाइ जस्तै हुन भेट छैन। दोस्रो, नेपाली कङ्ग्रेसको पतन हुन्छ कि हुँदैन भन्ने कुराको फैसला एमाले गर्दैन, यो कङ्ग्रेस पार्टी आफैले गर्ने। र कङ्ग्रेस पार्टी जुन ढङ्गले अगाडि बढिरहेको छ, विकासको निम्ति बाधक भएको छ, राष्ट्रिय पुँजीको विकासमा अवरोधक भएको छ, अनि त्यसपछि प्रजातान्त्रिक मूल्य र मान्यतालाई परिपालना गर्ने कुरामा कमजोर देखिएको छ, राष्ट्रियताका मामलामा अत्यन्तै धेरै फितलो बनेको छ, अनि त्यसमा पनि सुशासनमा त नेपाली कङ्ग्रेस 0 माइनसमा पुगेको छ, भ्रष्टाचारको वाहक बन्न पुगेको छ। अब यस्तो पार्टी भ्रष्टाचार पनि गर्ने, विकास पनि नगर्ने, राष्ट्रियता पनि नजोगाउने, लोकतन्त्रका मान्यता पनि नदिने पार्टीलाई जनताले दण्डित गर्न बेर छैन। त्यसैले होसियार हुनु पर्यो र मुलुकमा जुन पोजिटिभ डेभलपमेन्ट हुन खोजिरहेको छ, नेकपा एमालेको बहुमतको सरकार नेतृत्वमा बहुमतको सरकार बन्ने, अझै जनताले 2/3 मत दिने जुन अवस्थामा जनता पुग्दैछन्, स्थानीय तहको चुनावमा जसरी 45% 60% एमाले ल्यायो, माओवादीले 15% प्लस ल्यायो, यो दुईटै गर्दा 61 प्लस ल्याउने स्थितिले झन्डै 65-66%मा एमाले पुग्न सक्ने सम्भावनाले कङ्ग्रेस समर्थक अत्तालिएको छ। फेरि एमाले पार्टी कस्तो भएको छ भन्दाखेरि पहिलोबाट अगाडि बढेको छ, 40-60 गर्दाखेरि पनि मिलाउन सफल भएको छ। भनेपछि एउटा ठुलो चुनौती थियो सिटको तालमेल, यो तालमेललाई जुन ढङ्गले बडो सहजता सके, काङ्ग्रेसले नसकेको हुनाले उसलाई बढ्ता पोलिरहेको छ, ऊ छटपटाइरहेको छ। अब यो देखेर सम्भवतः काङ्ग्रेसको छटपट्टि नै यो दुनियाँको सामु तमासा बन्न पुगिरहेछ, उसको अभिव्यक्तिहरू उसको छटपट्टिको परिचायक बन्न पुगेको छ। त्यसो हुनाले काङ्ग्रेस पार्टीलाई सन्तुलित हुन, संयमित हुन, लोकतन्त्रको आधार जग नछोड्न मेरो हार्दिक अनुरोध छ। प्रतिपक्षमा बसेर पनि केही बिग्रिने होइन, प्रतिपक्ष र सत्तापक्ष नै लोकतन्त्रका शोभा हुन्। हामी बहुदलीय प्रतिस्पर्धाको प्रणालीलाई, जनताको बहुदलीय जनवादलाई अवलम्बन गर्दै आएका छौँ, निष्ठावान छौँ, परिवर्तनको दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले नेकपा एमालेको यो कदमबाट कङ्ग्रेसलाई नतालिनका लागि र जनताको अभिमतलाई सहज रूपमा लिनका लागि जे परिणाम आउँछ त्यो परिणामलाई मानेर चल्नका लागि मेरो हार्दिक अनुरोध छ।
कम्युनिस्ट शासनको पूर्वाभ्यास अभ्यास होइन, कम्युनिस्ट शासन आउँछ आउँदैन नेपाल ठ्याक्कै।
कसरी हुन्छ कम्युनिस्ट र काङ्ग्रेस हुँदाखेरि कम्युनिस्ट शासन आएको थियो, विगतमा आयो,
तर अहिले काङ्ग्रेसको आरोप छ नि, कङ्ग्रेसले घोषणापत्रमा लेखाएको छ कम्युनिस्ट शासनको चाहिँ सुरुवात हो।
त्यो त के भने उसको छटपट्टिको त्यो गीत हो, उसको दिमागले काम गर्न छोडिसक्यो, ऊ झन्डै चाहिँ ढङ्गले नर्भस हुन थालिरहेको छ। त्यो नर्भसमा के के बरबराउन हो त्यो बरबराइरहेको देखिन्छ। यो सबै लक्षण के हो भन्दाखेरि त्यो पतनको लक्षण हो, ओह्रालो लाग्ने लक्षण हो, विनाशको लक्षण हो। यो लक्षणबाट कङ्ग्रेस त्यही दिशामा अघि बढ्यो भने यसको विनाश हुने छैन। विनाशकाले विपरीत बुद्धि भने जस्तै त्यो विपरीत बुद्धि अब नघालोस्, मेरो शुभकामना छ।
घोषणापत्र कहिले आउँछ सबै?
त्योभन्दा अलिकति अगाडि थोरै व्यक्तिगत आज जुन अपेक्षा गरेका थियो अभिव्यक्तिको त्योभन्दा अलिकति फरक आयो। अलिक माधव नेपालको शालीन हुन्थ्यो, तिखो आउनु थालेछ, चुनाव लागेर होला सायद।
तर अब सुन्नुहोस्, होइन जसरी अहिले प्रश्न सोधियो अधिनायकवादतर्फको यात्रा होइन, अधिनायकवादतर्फ होइन, मैले राम्रो सुझाव दिएँ नि, यसलाई सहज रूपमा लिइदिए हुन्छ काङ्ग्रेस पार्टीले।
म प्रश्नतिर आएँ। प्रश्न त सधैँ त्यस्तै नै हुन्थ्यो।
एमालेको चाहिँ गठबन्धनबाट किन अतालिनु, नअतालिने के भयो र? एउटा चुनावमा एमाले पार्टीले बहुमत आउला, काङ्ग्रेस प्रतिपक्षमा बस्ला, बस्नुपर्छ नि। काङ्ग्रेस पार्टीले म सत्ताधारी हुँ, मैले माथिबाट त्यही लिएर आएको छु, के भन्छन् वरदान भनेर ठान्नु भएन।
उसले सहज रूपमा लिनु पर्यो। र मैले अघि पनि भने कि भ्रष्टाचारका विरुद्धमा उभिनु पर्यो, विकासको पक्षमा उभिनु पर्यो। भ्रष्टाचार विरुद्धमा उभिनुको मतलब भ्रष्टाचारीलाई दण्ड सजाय दिएर देखाउनु पर्यो, भ्रष्टाचारीलाई सजाय दिएर देखाउनु पर्यो, त्यसलाई जोगाउने काम गर्न भएन। परिवर्तनको बाटोमा उभिनु पर्यो, बाधक हुन भएन। राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो, अवरुद्ध बन्न भएन। विदेशी लगानीलाई सहज बनाउनु पर्यो, भएका अवरोधलाई पन्छाउनु पर्यो, त्यसलाई व्यवस्था गर्न भएन। र देशको आर्थिक विकासलाई र विकास निर्माणको कामलाई तीव्र गतिका साथ सम्पन्न गर्ने। त्यसो भए दुईटा काम कुनै पनि पार्टीले गर्यो भने जनताको विश्वास जित्छ। एउटा सुशासनको अनुभूति। सुशासनको अनुभूति भन्ने बित्तिकै कानुनी शासनको प्रतिको प्रतिबद्धता, भ्रष्टाचारप्रति शून्य सहनशीलता मतलब दण्ड गर्ने काममा अग्रसरता। तेस्रो छिटो छिटो काम सम्पादन गर्ने तत्परता, यो सुशासनका पक्षहरू हो। यो पहिलो कुरा। दोस्रो, सिङ्गो देशको विकासको एउटा भिजन, योजना, कार्यक्रम र त्यो कार्यक्रमको कार्यान्वयन र त्यो कार्यक्रम कार्यान्वयन भयो भएन अनुगमन, अनुगमन गर्ने क्रममा यसको मूल्याङ्कन, राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड, र यसरी विकासको गतिलाई तीव्र बनाएर सुखी नेपाली, समृद्ध नेपालको सपनालाई साकार पार्ने। यो चिजमा राष्ट्रको गौरवलाई माथि उठाउने, नेपालको स्वाभिमानलाई माथि उठाउने र विश्व समुदायको माझमा नेपाल र नेपालीहरूको शानलाई माथि उठाउने, यो काम गर्नका लागि जो अगाडि बढ्यो जनताले उसलाई पत्याउँछन्। अब यसपटकको निर्वाचनमा जनताले एमाले पार्टीलाई मौका दिने समय आइरहेको छ।
एमालेको एक्लै बहुमत आउँछ कि दुईटा पार्टी गरेर?
अब के अरे, अब घिउ कहाँ पोखियो भागैमा भने जस्तै एमाले र माओवादी जसलाई आए पनि मिलेर भए पनि कुरो त उही नै हो।
अहिलेको स्थिति हेर्दाखेरि त्यसमा दुई तिहाईसम्म आउन सक्छ आकलन।
अब आइहाल्ने, म त अहिले त दुई तिहाई आउँछ भन्यो भने हार्ट एट्याक हुन बेर छैन नेपाली भन्ने हिसाबले त्यो नभनौँ, तर चाहिँ बहुमत चाहिँ आउँछ।
अलिकति व्यक्तिगत प्रश्न, काठमाडौँका जनताले तपाईँलाई भोट किन दिने? एकचोटि जितेर फर्केर रौतहट जानुभयो, आफ्नो राजनैतिक आधार रौतहटलाई बनाउनु भयो, केही जिताएका पनि थिए, फर्केर पनि जानुभयो, फेरि किन जिताउने तपाईँलाई यहाँबाट?
किन जिताउने भने यो सामान्य कुरा के हो भने कि जितिसके एक ठाउँ त छोड्नै पर्छ। म काठमाडौँ छोड्न चाहँदैन थिएँ, तर पार्टीको निर्णय भएपछि मैले बाध्य हुनु पर्यो। तर मैले कानुनी रूपमा, कागजी रूपमा छोडेको मात्रै हो। यो क्षेत्रलाई मैले कहिले पनि छोडिनँ। 2064 सालमा मैले पाइला टेकेपछि, निर्वाचनको निम्ति पाइला टेकेपछि, अरू साल त पाइला टेकेको त 2040 सालभन्दा पहिलेदेखि नै हो, 37 सालदेखि हो। तर त्यो 64 सालको निर्वाचनको समयदेखि मैले यो क्षेत्रलाई कहिले पनि छोडिनँ। कुनै जनप्रतिनिधिभन्दा दोब्बर समय मैले दिएको छु। प्रत्येक जनताका दुःखमा मैले साथ दिएको छु। मृत्यु हुँदा, संवेदना व्यक्त गर्दा, आर्यघाट पुग्दा, कसैको कुनै जन्म हुँदा, व्रतबन्ध हुँदा, गुनी चौलीको प्रोग्राम हुँदा, सामाजिक कुनै कार्यक्रम हुँदा, कसैको पनि कुनै निजी कामहरू हुँदा, सामाजिक व्यवहार हुँदा मात्रै होइन, विकास निर्माणका सबै कामहरू ती जम्मै मेरै प्रयत्नमा, मेरो जोडमा प्रत्येक ठाउँमा म पुगेको छु। घाटाको कुरा गर्नुहोस्, टेक्निकल इन्स्टिट्युटको कुरा गर्नुहोस्, स्कुलका भवनको कुरा गर्नुहोस्, हस्पिटल निर्माणको कुरा गर्नुहोस्, भूकम्पको बेलामा क्षतिग्रस्त संरचनाहरू सफा गर्ने कुरा गर्नुहोस्, अनि घर निर्माण गरेर ह्यान्डओभर गर्ने कुरा गर्नुहोस्। म आफै महिनौ लगाएर त्यो क्षेत्रमा आफै हिँडेको छु, जनताको घर घरमा म पुगेको छु, विदेशीहरूलाई आग्रह गरेर लगेको छु, स्कुल हेल्थ पोस्टको क्याम्प राख्न लगाएको छु, भोजनको व्यवस्था गर्न लगाएको छु। यो सबै मेरो मेहनतबाट, मेरो नामबाट, मेरो प्रयत्नबाट, मेरो कामबाट सबभन्दा पहिले विदेशी आएर कहाँ गरौँ भन्दाखेरि म काठमाडौँको 2 नम्बर क्षेत्र भन्ने गर्छु। त्यसमा अमेरिकाकाहरूले पनि स्कुल खोल्नका लागि लगानी गरेका छन्, होस्टेल त्यहाँ निर्माण गरेका छन्। त्यति मात्रै होइन, त्यहाँ अरू धेरै विकास निर्माणका आधार पूर्वाधारहरू निर्माण भएका छन्। सम्भवतः त्यसैले गर्दाखेरि होला र जनतालाई मैले आग्रह गरेको थिएँ शङ्करापुरको नगरपालिकाको निर्वाचनमा जिताउनका लागि र त्यहाँका मेयर उपमेयर सहितको बहुमतलाई त्यहाँका जनताले जिताए पनि। त्यति मात्रै होइन, कागेश्वरी मनहरामा पनि मैले आग्रह गरेको थिएँ। सम्भवतः ती सबै कारणले होला कि मेयर उपमेयर सहित बहुमतबाट जनताले जिताएका छन्। ती सबै कारणले होला काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 9 र वार्ड नम्बर 32 मा पनि मैले जनताको बीचमा, जनताको माझमा, जनतासँग विभिन्न तहमा आग्रह गरेको थिएँ। यी दुईटै वडामा पनि वडा अध्यक्ष सहितको सम्पूर्ण टिमलाई पनि जिताएका छन्। सम्भवतः जनताले मेरो मेहनत, मेरो जनतासितको घनिष्ठ सम्बन्ध, विकास निर्माणमा मेरो जो संलग्नता, टेलिकम्युनिकेसनदेखि लिएर इलेक्ट्रिफिकेसनसम्म, मेलम्चीको चाहिँ रोड जोड्नेदेखि लिएर भोटेचौरको बाटो जोड्नेसम्म यी जम्मै कुरामा कसैको छाप छ भने अहिले पनि मनहराको किनारे किनारको जुन बाटो बन्न गइरहेको छ, त्यो अहिले करोडौँको जुन बजेट र ठेक्का दिइएको छ, त्यो मेरो कारणले। अहिले पनि चाहिँ तपाईँले देखिनुहुन्छ बाटो निर्माण भइरहेको छ। मैले आफै ठेकेदारलाई भनेर मेरो गाडीमा चढेर आउनुहोस् भनिसकेपछि काम निर्माण गतिका साथ भइरहेको छ, त्यो मेरै कारणले। दावाका साथ म भन्छु, अरूले के गरे, अरूले के गरे, आफूलाई जनप्रतिनिधि भन्नेले के गरे प्रश्न उठ्छ र माधव नेपालले के गरे त्यो पनि जनताले बुझ्नेछ। त्यसो हुनाले जनताले मलाई आग्रह गरे सर्वसम्मतिले हाम्रो कार्यकर्ताको तर्फबाट जहाँ गए जनताले भने रौतहट नरोज्नुहोस्, मलाई रौतहटको 1 नम्बरबाट पनि सर्वसम्मतिबाट नाम आएको थियो, रौतहटको 4 नम्बरबाट पनि सर्वसम्मतिबाट नाम आएको थियो, अनि काठमाडौँको 2बाट पनि सर्वसम्मतिबाट नाम आएको थियो। मैले रौतहटको 1 र रौतहटको 4 रोजेर मैले काठमाडौँले के मेरो आफ्नो घर भएको थलो, मेरो सिङ्गो परिवार बस्ने ठाउँ कोटेश्वर, जहाँ 2040 सालदेखि म लगातार बस्दै आएको यो ठाउँलाई, जहाँ मेरो छोरा छोरी सबै यहाँ बस्ने भइसकेपछि अब गौर त पुरानो घर भएको हुनाले बुवा बाजेहरूको पालाको मैले भएको हुनाले अब त्यो ठाउँभन्दा अब काठमाडौँ नै अब बढी उमेर पनि हुन थाल्यो, रोजेको हुँ। यसको मतलब सिङ्गो देशलाई मैले बिर्स्न सक्दिनँ, रौतहटलाई बिर्स्न सक्दिनँ, सिङ्गो देशका जनतालाई मैले बिर्स्न सक्दिनँ, तर काठमाडौँको 2 जनताले मलाई चुनेको ठाउँप्रति मेरो विशेष जिम्मेवारी हुनेछ।
अब हामी जाँदा जाँदै यो वाम गठबन्धन पार्टी एकतामा परिणत हुन्छ कि हुँदैन र चुनावको परिणामपछि यो देशको नेतृत्व कसले गर्छ, प्रधानमन्त्री को बन्छ माधब कुमार नेपालजी? तपाईँले आज खुलासा गरिदिनुहोस्।
अब
ठ्याक्कै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा लिएका छन् पछिल्लो समय।
वाम गठबन्धनले पार्टी एकताको रूप ग्रहण गर्नेछ, स्वरूप ग्रहण गर्नेछ। नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भएर एउटा एकीकृत कम्युनिस्ट पार्टीको निर्माण गर्दै अरू पार्टीलाई पनि समाहित गर्दै अघि बढेका हुनेछ। यसले यसको लक्षण अहिले देखिसकिएको छ। अब जहाँसम्म भोलिको प्रधानमन्त्रीको कुरा भनेको पार्टीहरूको बीचको छलफलबाट तय हुने कुरा हो। काङ्ग्रेस पार्टी त अल्पमतमा जाने भइहाल्यो, एमाले पार्टी र माओवादी मिलेर सरकार बन्ने भयो। त्यसमा राप्रपाको पनि सहयोग एमाले पार्टीलाई नै छ, किनभने हामीले राप्रपालाई राष्ट्रिय पार्टीको रूपमा ल्याउनका लागि जुन ढङ्गले उम्मेदवारलाई झापा जिल्लामा आफ्नो क्षेत्रलाई छोडेका छौँ, त्यसबाट पनि प्रश्न के देखिन्छ भने राप्रपा समेतको पनि समर्थन एमाले पार्टीले, अनि त्यसबाहेक परिवार दल लगायतका ती अरू थुप्रै थुप्रै पार्टीको साथ र सहयोग एमाले पार्टीले पाउने भएको हुनाले स्वाभाविक रूपमा चाहिँ यो एमालेको गठबन्धनकै प्रधानमन्त्री हुनेछ। अब त्यसमा अब अनुमान गर्नुहोस् कुन चाहिँ व्यक्तिको हुन्छ।
तपाईँ कि केपी शर्मा ओली मेरो भनाइ,
यो व्यक्ति व्यक्तिलाई अहिले लडाउने होइन, यो समयलाई छोडिदिनुपर्छ। अहिले को प्रधानमन्त्री हुने बारेमा अहिले बहस गर्ने होइन। अहिले
उसमा एमालेकै नेतृत्वमा सरकार बन्छ, केपी शर्मा ओली नेतृत्व कि माधब कुमार नेपालको नेतृत्व?
मलाई के आशा छ भन्दाखेरि माओवादीसँग पनि छलफल गर्नुपर्छ, अरूले आफू मूल्यन गर्न हुँदैन। अहिले माओवादीले के भन्छ भन्ने कुराहरू वास्ता नगरिकन बोल्दै हिँड्ने पनि होइन, यो बोल्ने बेला पनि होइन, यो बेलाको बेला बोलेर पनि बिग्रेको छ। त्यसैले जहिले पनि टाइम एन्ड प्लेस यो दुईटै कुरा ध्यानमा राखेर बोल्नुपर्छ। कु समयमा को कुरा बोल्नु हुँदैन, समय आयो भने सो कुरा बोलिनेछ।
Thank you so much.